सन्तानको फोटो, कथाकार शिवराज शाही। चक्रपाणी राष्ट्रव्यापी कथा प्रतियोगिता 2081 मा प्रथम पुरस्कार प्राप्त गर्न सफल कथाकार शिवराज शाहीको कथा सन्तानको फोटो। उज्यालो भयो। घामको पहेँलो धर्सो गोठका चेप चेपबाट पसेर ओछ्यानमै लम्पसार पर्यो। ओइ बड्डी, उठ उठ। ब्यान्तारो उदाउने बेला बिउजिएर फेरि उल्टो निद्रा निदाएकी नानकली बजैलाई सुस्त झकझकाए धनबहादुर बाजेले। आँखा मिच्दै नानकली बजै उठिन्, लामो हाई काढिन्। उज्यालो हुने बित्तिकै घाम परिजान्छ पाटनमा। घाम नलाग्दै ओछ्यान छोडी जानुपर्दछ, बाजेको नियमै छ। उठ्ने बित्तिकै नानकली बजैलाई तमाखुको तलतल लाग्यो। अगेनोमा भुजका दाउरा ठोसिरहेका बाजेलाई बजैले भनिन्, खोइ सुल्पा देऊ देऊ। आफै लैजा, रिस नउठा। आगो फुकिरहेका बाजेले अलिक ठूलो स्वरमा भने। भुजका हरिया दाउरा सल्किन समय लाग्छ, फेरि गोठभरि धुवाँ भरिएको छ। धुवाँले बाजेका आँखा पीरा भएका थिए, त्यसैले रिसाएका होलान् बड्डा। सुल्पा दिएनन् बाजेले। बजैले आफै ल्याइन्। सुल्पाभरि फरियाको टालोमा पोको पारेर राखेको तमाखु भरिन्। सुल्पाको टुप्पामा आगो सल्काइन् र ओछ्यानमै बसेर धुवाँ उडाउन थालिन्। जिन्दगीमा सबैले छोडेर गए। छोरा बुहारीका भए, छोरी ज्वाइँकी भइन्। जीवनको यो अन्तिम बिसौनीमा केवल बुढाबुढी मात्र साथै रहे। जाजरकोट जिल्लाको कुसेपाटनको यो उराट लाग्दो डाँडामै अडिएको छ नानकली बजै र धनबहादुर बाजेको मन। छोराछोरी त सहरिया भइगए। गाउँको घरमा चरा मुसा लुकामारी खेल्छन्। बुढाबुढी भने यो पाटनमा दैव ढुकी बसेका छन्। धनबहादुर बाजे र नानकली बजैले जुनीभर भेडा पाले, अहिले पनि पाल्दैछन्। भेडाका पछि पछि लागेरै भए पनि छोराछोरीलाई राजाको मानो खुवाए, ठूला मान्छे बनाए। उनीहरूलाई थाहा छैन जन्माई हुर्काई ठूला बनाएका छोराछोरीलाई कुन हावाले उडाएर लग्यो, तिनले कसरी बाआमा बिर्सिएर गए। नानकली बजै र धनबहादुर बाजेलाई यति थाहा छ, आफ्ना छोराछोरी ठूला मान्छे भइसके। अब त्यति ठूला मान्छेले हामी जस्ता भेडी गोठालालाई सम्झिएर के काम? अचेल जोइपोइ यस्तै सोध्छन्। छोराछोरी कता कता पुगे, बाआमा जहाँका त्यहीँ रहे। यो पाटन, यो झुप्रो भेडीगोठ, 30 भेडा, कुकुर, तमाखु र सुल्पा यति हुन् बड्डा बड्डीका मन बुझाउने वस्तुहरू। मनै त हो, बेला बेला बहकिन्छ। छोराछोरीको मुख देख्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ। सहरिया छोराछोरीले आफ्नो रंगीन फोटो धुलाएर ल्याइदिएका छन्। तिनैलाई हेरेर बहकिएको मन सम्हाल्छन् बड्डा बड्डी। तमाखु खाँदा खाँदै आफैले उडाएको धुवाँ जस्तै हुँडलियो नानकली बजैको मन छोराछोरीको सम्झनामा। तमाखुको सुल्पा धनबहादुर बाजेको हातमा राखिदिइन् बजैले र चुपचाप फुकाउन थालिन् ओछ्यानको सिरानमा जतन साथ राखिएको मायाको पोको। हातमा जलिरहेको तमाखुको सुल्पा समाएर बाजेले चुपचाप नियालिरहे नानकली बजैलाई। बजैले बिस्तारै पोको खोलिन् र त्यहाँबाट दुई जोड रंगीन फोटा निकालिन्। फोटोमै सही छोराछोरीको अनुहार देखेर हल्का उज्यालियो बजैको मन। पहराको चेपबाट रसाएको पानी जस्तै आँसु रसाए आँखाबाट। काँपिरहेका औँलाले छोराछोरीको अनुहार छोएर बजै भन्न थालिन्, यो जेठो, यो माइलो, यो कान्छो, यो जेठी, यो माइली, यो कान्छी। नानकली बजै सन्तानका फोटा हेर्दै गह भिजाउन थालिन्। यो देखेर धनबहादुर बाजेका आँखा पनि ओभाना रहेनन्। फोटामा हात नलगा, मैलिएर जालान् फेरि। बजैलाई यति भनेर बाजे गोठबाट बाहिरिए। बजैले तुरुन्तै फोटाबाट औँला हटाइन्। फेरि मैलिएर गयो भने के हेरेर रुने? धनबहादुर बाजे सरासर भेडाका हुलतिर लागे। गोठभन्दा अलि पर हरियो पाटनमा गुजुप्प परेर बसेका भेडाहरू बाजेलाई देखेर चलमलाउन थाले। भेडालाई नुन नखुवाएको पनि महिनौ भइसकेको थियो। नुन दिन्छ कि भनेर होला भेडा चलमलाएका। धनबहादुर बाजे फनक्क फर्केर गोठतिर आए। आज त नुन नखुवाई भएन। बाजेको पछि पछि आइरहेको जुम्ली कुकुर बेसमारी करायो। खोइ किन पो हो? बजैले अझै भात भान्साको सुरसार गरेकै थिएनन्। उनका आँखा सन्तानका फोटामै अल्झिएका थिए। बाजे झोकिए, ती निष्ठुरीका फोटा हेरेर दिन नफाल बड्डी, जाउलो उमाल। बजै केही बोलिनन्। पुलुक्क एक झलक बाजेको अनुहारमा हेरिन् मात्र। अगेनोको सिधा माथि झुन्ड्याइएको नुन लिएर धनबहादुर बाजे भेडाहरूलाई नुन दिन हिँडे। यता बजैले जतन साथ पोको पारेर राखिन् सन्तानको अनुहार। मध्य साउनको महिना भए पनि बिहानै घाम झुल्केको थियो।
तर अहिले कुहिरो लाग्दै आयो। कुहिरोभित्र हराउँदै गयो हरियाली कुसेपाटन। मान्छेको मन र मौसम एउटै हुन्छ, परिवर्तन भइरहन्छ, लोक यसै भन्दछ। तर आमाको मन मौसम जस्तै त्यो किन परिवर्तन हुँदैन? किन सन्तानको सुर्ताले दुखी रहन्छ आमाको मन? नानकली बजैले छोराछोरीको फोटो होइन, आफ्नै मुटु पोको पारेकी हुन्। महिनौपछि नुन खाएका भेडाहरूलाई लेकतिर चर्न पठाएपछि धनबहादुर बाजे गोठमा आए। यतिन्जेलसम्म बजैले भान्सा तयार पारिसकेकी थिइन्। चुपचाप बजैले खाना पस्किन्, चुपचाप खाए बाजेले पनि। उनीहरूबीच केही संवाद भएन। लाग्छ वड्डाबड्डी आफ्नै मनसित बात गरिरहेका छन्। अगेनोमा आगो हरायो। कोही पाहुना आउँछन् कि त? बर्खामा कुसे लेकको बाटो हुँदै जाजरकोटीहरू जुम्ला जान्छन्। हरेक दिन कोही न कोही पाहुना लाग्न टुप्लुक्क आइपुग्छ भेडीगोठमा। लेकको ठाउँ नजिकै अरू भेडीगोठ पनि छैनन्। फेरि झम्के साँझमा आएका पाहुनालाई नबस कसरी भन्नु? आएका सबै पाहुनालाई बड्डाबड्डी बास दिन्छन्। बदलामा पाहुनाहरूले बड्डाबड्डीको मनमा गुम्सिएका तिता मिठा कुरा सुनिदिनुपर्छ। अब त कोही पाहुना आएनन् भने न्यास्रो लाग्छ उनीहरूलाई। उनीहरू पाहुना पर्खन्छन्। खाना खाएर धनबहादुर बाजे लेक डुल्न हिँडे। नानकली बजै भने उनको स्वेटर बुन्दै बसिरहिन्। एक्लै एक्लै ठाडी भाका गुनगुनाउन थालिन्। बर्खा बाउजू भेडी गोठ, हिउँद बाउजू माल, साईको नासो पिरतीको फाट्यो यो रुमाल। गोठाली पूर्णेका मेला, गाईगोठ भोकै छ, साई मेरो बम्बईका कुना, मनमी शोकै छ। भएको एउटा सुल्पा बाजेले टिपी हिँडेछन्। बजैलाई तमाखुको तलकल लाइगो, फेरि तमाखु त नखाई भएन। नानकली बजैले भेडीगोठका छानामा तेर्सो पारेर छाइएका निगालीको सुल्पा बनाइन्। त्यसमा तमाखु भरिन् र एक्लै धुवाँ उडाउन थालिन्। बजैले धुवाँ मात्र उडाएकी होइनन्, उडाएकी हुन् एउटा विराट एक्लोपन पनि। बाहिर झरी पर्न थाल्यो। लेक डुल्न हिँडेका धनबहादुर बाजेले स्याकु बोक्नै भुलेछन्। यस्तो झरीमा बड्डा कहाँ ओत लागे होलान्? नानकली बजैका मनमा पीरको कुटिरो पर्न थाल्यो। तमाखुको धुवाँ उडाउँदै उडिरह्यो आफै। धनबहादुर बाजे बेलुका अबेर मात्र गोठमा फर्किए, दम बढेर स्या स्या गर्दै। बाजे नआउँदै बजैले भात भान्सा तयार पारिसकेकी थिइन्। उनीहरूको खानकी भयो। आज पाहुना लाग्न पनि कोही आएनन्। सधैँजसो बाटो छेउको यो कटेरोमा कोही न कोही बटुवा बास माग्न आइहाल्थ्यो, तर आज आएन। अबेरसम्म अपरिचित बटुवाको बाटो हेरे बाजे बजैले। अँध्यारोले संसार निल्यो। बड्डाबड्डी आस मारेर सुत्ने तर्खरमा लागे। आफै जन्माएर ठुला बनाएकाले त भुले, बाजेले उनको टोपी फुकाल्दै भने, आज पाहुना लाग्न कोही आएनन् भनेर खल्लो नमान, तेरा लागि म छु। सधैँ कोही न कोही आइरहन्थे, आज कोही मुन्टेनन्, कस्तो निस्याइलो भयो। बोल्दा बोल्दै बजैको स्वर भाँसियो। त्यसपछि कोही बोलेनन्। अबेरसम्म गोठमा बिँडी सल्किरह्यो। नानकली बजै र धनबहादुर बाजे आफ्ना सन्तानहरूको सम्झनामा डुब्दै गए। कुहिरोमा पाटन हराउँदै गए जस्तो। कठै बाआमा हिमाल जस्ता, पाटन जस्ता, छोराछोरी कुहिरो जस्ता, बेला बेला आउने, आफ्नै अस्तित्वलाई क्षणभङ्गुर पारिजाने। रात छपक्कै परिगयो। बाजे बजै निदाए। गोठको ढोकामा पाले जसरी बसेको कुकुर जोर जोरले भुक्न थाल्यो। कुकुरले भूत पनि देख्छ रे। तल कतै स्याल रोयो। झरी बेसमारी पर्न थाल्यो। एक जमाना थियो, उनीहरूका लालाबाला साथै थिए, घर उज्यालो थियो, सन्तुष्टि थियो। बालबच्चा ठूला भए, सहर पसे, उतै बसे। तर नानकली बजै र धनबहादुर बाजेलाई यहीँ चिसो पाटन स्वर्ग तर्न ढोका जस्तो लाग्यो। ढोकामा पहरेदार लागेको जुम्ली कुकुर रोयो। कुकुर रोयो भने अशुभ हुन्छ भन्छन्। अर्को दिन आज पनि घाम पर्नुभन्दा पहिल्यै ब्युझिए धनबहादुर बाजे। ओछ्यान छोडेर पर भेडाको बथानतिर लागे। गुजुप्प परेर बसेका भेडा सतर्क भए। धनबहादुर बाजेले भेडा गने, 30मा 1 कम। पत्यार लागेन। फेरि गने, फेरि पनि 30मा 1 कम। एक्कासी बाजेको अनुहारमा बादल लाग्यो। राति बाघले भेडो लिएछ। बाजेलाई थाहा छ, बाघले बथानमै भेडा मार्दैन, लतारेर टाढा पुर्याउँछ अनि आफ्नो आहारा बनाउँछ। भेडाको हाडसम्म भए पनि भेट्टाउने उत्कण्ठा जागेर आयो बाजेका मनमा। हतार हतार गोठतिर लागे। बड्डी, बेलैमा रोटा हाल, बाघले भेडा मारेछ, खोज्न जान पर्यो, बाजेले हतारिँदै भने। भर्खर उठेर अगेनोमा आगो जोड्दै गरेकी बजै एकछिन त छक्क परिन् बाजेका कुरा सुनेर। बाघले लग्यो त लगिहाल्यो, किन जानु पर्यो खोज्न?
बजैले प्रश्न गरिन्। बजैको कुराले बाजेको अनुहार झन अँध्यारो भयो। बाघले ती भेडालाई मारिसकेछ भने हाड ल्याएर आउँछु, घाइते छोडेको रहेछ भने तिनले मेरो बाटो हेर्लान्, कतै माली बचाउन आउँछ कि भनेर आश गर्लान्। बेलैमा रोटा हाल, म जान्छु। सुल्पामा तमाखु भर्दै भने बाजेले, ती मेरा सन्तान जस्ता हुन्, म जान्छु। बाजेका कुराले बजैका आँखा रसाए बाह्रमासे मूल सरी। बजैले कुनै प्रतिप्रश्न गरिनन्, चुपचाप खाना पकाउन थालिन्। बाजेलाई छटपटी भइरह्यो। केही बेरमा भान्सा तयार भयो। चुपचाप दुई गाँस खाएर बाजे हिँडे भेडा खोज्न। बजै फेरि फुकाउन थालिन् मायाको पोको, सन्तानहरूको फोटो। मायाको पोको फुकाइ नसक्दै गोठको ढोकामा कोही बोल्यो, गोठभित्र को हुनुहुन्छ? खाना पाइने हो कि? कुसे लेक हुँदै जुम्ला हिँडेको बटुवा रहेछ, भोकाएर गोठ पसेको। बजैले भित्रै बोलाइन् उसलाई। बिना कुनै शर्त आफूले नखाएर राखेको खाना राखिदिन् उसका अघि। भोकाएको बटुवा चुपचाप पेट भर्न थाल्यो। बरु बजैले प्रश्न गरिन्, नानी घर कहाँ हो तिम्रो? एक्लै जुम्ला किन हिँडेको लेख हुँदो, भालु लाग्छ। मेरो घर तल भिरकोटमा हो बजै, बटुवा भन्दै गयो। नाम शिवराज हो, जुम्ला बाको पसल छ, त्यतै हिँडेको। बटुवाको भोक मेटियो। यो अनकन्टार पाटनमा यति दयालु बजैलाई भेटेर उमक्ख भयो, देउतै भेटे जस्तो। पेट भरेर बटुवा उकालो लाग्यो। बजै फेरि फुकाउन थालिन् मायाको पोको, सन्तानको फोटो। ज्या है, फोटो त भिजेर लतर पतर भएछन्। बजै खङ्रङ्ग परिन्, आँखा टम्म भरिए। चित्त बुझाउने एउटै आधार थिए ती फोटा। अब छोराछोरीको मुहार कसरी हेर्ने? फसाद पर्यो। बजैका नौनाडी गले। रातभर झरीले भिजेका फोटा चलाउँदा झन लतर पतर भए। नानकली बजैका सन्तान हराए तस्बिरबाट। बजैले डाँको छोडेर रुने बाहेक कुनै उपाय भेटिनन्। मन हुडुलिएर भक्कानो फुटेर आयो। उता बाघले लगेको भेडो खोज्न हिँडेका बाजे गोठभन्दा धेरै टाढा पुगे। एक डोरेको भिरमा त्यही एउटा ओडारमा भेटिए भेडाका हाडखोर। बाजेले फुकाले गलबन्दी र पोको पारे भेडाका अस्थि। थकित शरीर र मन लिएर हिँडिरहेका बाजेको मनमा अनेकौं कुरा नाच्न थाले। कतै आफूले पाप गरे कि ठानेर दैव पुकारिरहे। अलिक बेर भेडाका हाडखोर बोकेर हिँडेपछि बाजेले आफै सम्हाले आफ्नो मन, खाल्डो खनेर पुरिदिए भेडाको अस्थि। मलामी जसरी चिसो ज्यान लिएर गोठतिर लागे। स्या स्या गर्दै बाजे गोठ पुगे। बजैले देखाइन् झरीले भिजेर बेकामे भएका फोटा। बाजेका मनमा फेरि चिसो स्याँठ चल्यो। बाजेले सुनाए भेडाको हाडखोरलाई बाटैमा गाडेर आएको कुरा। बजैका मनमा तीखो सुल रोपियो। दुवैजनाको अनुहारमा बादल लाग्यो। चुपचाप तमाखु पिउँदै बसिरहे धनबहादुर बाजे र नानकली बजै। एउटा विराट शून्यताले अठ्याउन थाल्यो उनीहरूलाई। बेला बेला पर कतै कराउने भेडाको आवाजले शून्यतालाई चिर्ने कोसिस गरिरह्यो, गरिरह्यो।